भलिबल खेल्थ्यौँ हामी। अहिले चाहिँ यहाँ मन्दिर रहेछ। अब मैले यसो देवाधिदेव महादेवको मन्दिर पनि भएकोले यसो ढोक चढाएर पनि आएँ। र
केन्द्रीय सदस्य आदरणीय कुमार राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला भलिबल टिम नेपाली महिला भलिबलको राष्ट्रिय टिमको कप्तानको जिम्मेवारी प्राप्त गर्दै सफल नेतृत्व कुमार राईज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन
हुनुहुने सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट नमस्कार। सङ्खुवासभा जिल्ला यहीँ पोखरी यहाँ भलिबल खेल्थ्यौँ हामी। अहिले चाहिँ यहाँ मन्दिर रहेछ। अब मैले यसो देवाधिदेव महादेवको मन्दिर पनि भएकोले यसो ढोक चढाएर पनि आएँ। र म सङ्खुवासभाकै भएको कारणले मेरो जिल्लामा मैले आउने अवसर पाएँ। अब म हुर्केको बढेको माल्टामा हो, जन्मेको यता गैरीपाङमा मालबासे भन्ने ठाउँमा भए पनि मेरो सबै कुरा सुरु भएको चाहिँ माल्टाबाट। र श्री सरस्वती निम्न माध्यमिक विद्यालय थियो त्यो बेला, अहिले माध्यमिक विद्यालय छ। त्यस पछाडि महेन्द्र प्रस्तावित माध्यमिक विद्यालय थियो, अहिले उच्च मावि नै पुग्यो होला। अब त्यस पछाडि म खाँदबारीमा आएर हिमालय माविमा पढेँ 9 र 10। अहिले आएर चाहिँ आफूलाई के अरे चाहिँ काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिका वडा नम्बर 13मा new diamond youth sports club, new diamond academy चलाउँदै बसिरहेको। अब पछिल्लो क्षणमा मैले विद्यालय पनि छोडेर भलिबलमै केही काम गरौँ, राम्रो काम गरौँ भनेर चाहिँ new diamond youth sports club सञ्चालन गरिराखेको छु। र मेरो लक्ष्य अब धेरैजना खेलाडीहरू उत्पादन गर्ने, त्यसमा पनि अब सङ्खुवासभा जिल्लाको भयो भने मलाई अलिकति गर्व लाग्छ होइन। हुन त अब राष्ट्रकै के अरे चाहिँ नेपालकै राम्रो खेलाडी जन्माउला भनेर लागेको मान्छे अब आफ्नो जिल्ला गाउँ मात्रै भन्दा त भन्नु त राम्रो होइन, तैपनि आफू जन्मेको हुर्केको ठाउँको माया भनेको अरू छुट्टै हुने रहेछ। अहिले आएर सुमित्रालाई जेनिसालाई यहाँ प्रशिक्षण गराउन पाउँदा म एकदम हर्षित थिएँ। अहिले सम्मान पनि अब पाइयो। यहाँ अब शुभ बिहानी नमस्ते क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आगामी दिनमा पनि धेरै राम्रा खेलाडीहरू जन्माएर अब हाम्रो यो ठाउँको सङ्खुवासभा जिल्लाको अब खाँदबारी नगरपालिकाको हुँदै नेपालकै नाम रोशन गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै फेरि पनि यो कार्यक्रम आयोजक क्लबलाई मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद।
यहाँहरू उपस्थित भएर साथ दिनुभयो, सफल बनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो।
जिल्ला खेलकुद क्रीडा समितिका उपाध्यक्ष सेता काक्रो लगायत सम्पूर्णहरू उपस्थित भइदिनु भयो। हामी अत्यन्तै हर्षित छौँ। हामीले यो कार्यक्रम।